तपाईँ नेपाली काङ्ग्रेस तारकेश्वर नगरपालिका वडा नम्बर 10 को इकाइ सभापति हुनुहुन्छ। अहिले वडाको र अहिले तपाईँहरूको दलले के गरिरहेको छ यो अवस्थामा?
नमस्कार। जुन तपाईले मलाई केही समय बोल्नको दिनु भएकोमा धन्यवाद दिन चाहन्छु। म यो नेपाली काङ्ग्रेस 10 नम्बर वडा इकाइ सभापति कुमार राईको तर्फबाट मैले खेलेको भूमिका विकास निर्माणमा भन्नुहुन्छ भने जब म स्थानीय निर्वाचनमा उम्मेदवार बन्दै जाँदाखेरि हामीले पनि घोषणा गरेका थियौँ र हामीले त्यो घोषणा गरे अनुसार हामीले हारेमा या जितेमा जुन के अरे नतिजा आएमा पनि हामीले यस वडालाई चाहिँ विकास निर्माणमा चाहिँ मेरो तर्फबाट म एकदम भूमिका चाहिँ एकदम निभाउँछु भन्ने अनुसार जसरी अब हामीले उहाँ के अरे स्थानीय निर्वाचनमा हामीले हार थोरै मध्ये बिहोर्नु परे तापनि अब मेरो तर्फबाट मैले चाहिँ प्रत्येक योजनाहरू सङ्कलन गर्नेदेखि लिएर कहाँ कहाँ के कमजोरीहरू छ त्यसलाई चाहिँ मैले खबरदारीका साथ चाहिँ उहाँहरूलाई चाहिँ अलि आफ्नो तर्फबाट चाहिँ कुरा राखिरहेका थियौँ। त्यस सँगसँगै अब हामीले यसै काठमाडौँ जिल्ला क्षेत्र नम्बर 6 बाट हाम्रा के अरे माननीय भीमसेन दास प्रधानज्यूबाट हाम्रो यो वडामा चाहिँ विनियोजित रकमहरू चाहिँ जसरी अब हामीले यो मनमैज्यू पुलदेखि ल्याएर यो छन्त्याल सङ्घसम्म पनि के अरे बाटो ढलान गर्नमा हामी सफल भयौँ। जुन के अरे 76-77 को योजनामा यसै क्षेत्रका प्रदेश सांसद योगेन्द्र सङ्ग्रौलाजीले हामीलाई हाम्रो यसै छन्त्याल सङ्घको प्राङ्गणमा बोल्नुभएको थियो। हामीले वडा नम्बर 10 मा चाहिँ 5 करोड बजेट विनियोजित गर्दै गर्दाखेरि जसरी त्यही बाटोलाई 2 करोड बजेट विनियोजित गर्दाखेरि पनि काम हुन नसकेको र त्यसै साथै लोकतान्त्रिक पार्कमा 50 लाख बजेट विनियोजित गरिएको र घलेपुलमा 2 करोड र खानेपानी पाइपलाइन विस्तारमा 50 लाख यी योजनाहरूको लागि उहाँले बजेट विनियोजित त गर्नुभयो, तर ती योजनाहरू चाहिँ कतै कार्यान्वयन नभएका जुन बजेट हाल्न उहाँले चाहिँ बोलिरहँदाखेरि सबैले ताली त बजाए, तर यहाँका जुन जसले जिम्मेवारी दिएका थियो र त्यो जिम्मेवारीहरू चाहिँ पुरा उहाँले गर्न नसकेको र 2 करोडमा पनि अब के अरे बाटोलाई बजेट छुट्याउँदा किन बाटो बनेन कि भन्दै अब हामीले के अरे हाम्रै यसै क्षेत्रका सांसद भीमसेन दास प्रधानज्यूको पहलमा 50 लाख बाटो विनियोजित गरेर अहिले त्यो बाटोलाई हामीले पूर्णता दियौँ। र त्यस सँगसँगै हामीले यो वडा नम्बर 9 र 10 जोड्ने यो न्यायिक प्रतिष्ठानभन्दा अगाडिका जुन त्यहाँ अब आवागमनमा चाहिँ एकदम अप्ठ्यारो थियो र त्यसमा पनि हामीले चाहिँ हाम्रै यसै क्षेत्रका सांसद माननीय भीमसेन दास प्रधानज्यूको यो स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गतै त्यहाँ हामीले वाल लाएर बाटो सुचारू गऱ्यौँ। र अहिले यस ठाउँमा अब हामीले लोकतान्त्रिक चोकमा जुन अब हामीले पार्कको जुन अवधारणा ल्याएका थियौँ त्यतिखेर 5 लाख रुपियाँ जुन विनियोजित थियो त्यो पैसा छुट्याइसकेपछि हामीले त्यहाँ वालहरू लगायौँ अनि त्यसपछि यो फलामे के अरे बारहरू लगायौँ र त्यसैलाई निरन्तरता दिँदै अहिले के अरे प्रदेश सांसदको पहलमा यो प्रदेश सरकारबाट जुन रकम छुट्याएर त्यहाँ काम सुरु भयो र काम सुरु हुँदाखेरि पनि त्यहाँ अब यसै स्थानीय यसै नगरपालिका मेयर साहबले बोल्नुभएको थियो डिपिआर अन्तर्गत यहाँ अरू कुनै पनि काम हुँदैन भनेको, तर त्यहाँ मन परी छ। अहिलेसम्म पनि तपाईँको जुन त्यो पार्क जुन बनेको ठाउँ छ त्यो पार्क एउटा सार्वजनिक जग्गामा बनेको थियो। सार्वजनिक जग्गामा पार्क बन्दै गर्दाखेरि तपाईँको सार्वजनिक जग्गालाई त्यहाँ नसमेटिकन एउटा व्यक्ति प्रभावमा परेर चाहे त्यो आफ्नो राजनीतिक अब उसमा अब आफ्नो कार्यकर्ता संरक्षणको हो या के मैले बुझ्न सकिनँ, त्यो एउटा सार्वजनिक जग्गामा पार्क बन्दै गर्दा त्यसलाई नसमेटिकन एउटा व्यक्तिलाई चाहिँ अलिकति छुट्याएको जस्तो मलाई लाग्दछ। त्यसलाई अब हामीले खबरदारी गऱ्यौँ, त्यसको लागि हामीले नगरपालिकासम्म पनि डेलिगेसन गयो र त्यस सँगसँगै अब हामीले यस वडा नम्बर 10 भित्र सार्वजनिक जग्गाहरू चाहिँ संरक्षण गर्नुपर्छ, त्यो हाम्रो पनि उद्देश्य हो। त्यस कमिटीमा म पनि सदस्य थिएँ र यसलाई चाहिँ जोरदारको साथ अघि लानुपर्छ भन्दाखेरि अब अहिले जुन निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ उहाँहरूले खोइ के गर्नुभयो त्यो मलाई थाहा भएन।
अब हाम्रो यस 10 नम्बर वडाभित्रका सार्वजनिक जग्गाहरू चाहिँ हामीले समेट्न सकेका थिएनौँ। जुन चुनावी नारामा पनि उहाँहरूले अहिले के बोलेका रहेछन् भने जुन यो न्यायिक प्रतिष्ठान वरिपरिका जग्गाहरूका जो वासीहरू हुनुहुन्छ उहाँलाई एउटा आश्वासन दिनुभएको छ, तपाईँहरूले जुन यो हडपेका मिचेका जग्गाहरू यो हालसाबिक हामी गरिदिन्छौँ भन्दै उहाँहरूले चाहिँ भोट सङ्कलन गर्नुभएका रहेछ भन्ने बुझ्यौँ। यो एउटा देश र यस वडाको लागि एकदम मलाई चाहिँ जघन्य अपराध जस्तो लाग्छ। जुन सार्वजनिक जग्गा संरक्षण भन्दै जाने, तर संरक्षणको नाउँमा चाहिँ हालसाबी गरिदिन्छु भन्दै उनीहरू लागि परेको देखिन्छ। जस्तै विकास निर्माणको कुरामा मैले सधैँ वडालाई चाहिँ खबरदारी गर्दै गरिरहेको छु। अहिले तपाईँ हेर्नुहुन्छ लोकतान्त्रिक पार्कदेखि गुम्बासम्मको पिचमा पनि जुन बाटोको पिचको गुणस्तर भएन भनेर हामीले रोक्दै गर्दाखेरि त्यहाँ पनि हामीले खबरदारी गऱ्यौँ, रोक्यौँ, तर फेरि हामी सफल भएनौँ। अहिले स्थानीय स्तरमा भ्रष्टाचारको रूपमा हेर्नुहुन्छ भने तारकेश्वर नगरपालिका जतिको भ्रष्टाचारमा संलग्न अहिले अरू मैले अन्यत्र नदेखेको जस्तो मैले महसुस गरेको छु। यसको उदाहरण अब हामीले टोखा नगरपालिकालाई दिन सकिन्छ। टोखा नगरपालिका यदि हेर्ने पनि चाहिने जस्तो लाग्छ भने हामी चाहिँ यो नेपाल खासाको जस्तो लाग्छ, जुन खोला वारी र पारी त्यतिकै भिन्नता पाउँछ। तपाईँले पनि हेर्न सक्नुहुन्छ। हाम्रो यो विष्णुमती करिडोरको रूपमा हेर्नुहुन्छ भने तारकेश्वर नगरपालिका अहिले तपाईँ जानुहुन्छ भने हिलाममै छ, त्यहाँ हिँड्न सक्ने स्थिति छैन भने तपाईँ टोखापट्टि जानुहुन्छ भने अहिले पिच राम्ररी र गाडीहरू मजाले एकदम सुचारू भइरहेको देख्न सक्नुहुन्छ। त्यस्तै गरी अब तपाईँले अहिले जनता कोभिडको उसमा एकदम महामारीमा परेको बखतमा खोपलाई चाहिँ अब यसको रोगको नियन्त्रण भनेको खोपै हो। यसमा पनि अब यो अहिलेका जुन जनप्रतिनिधिहरूले चाहिँ अलिकति बठ्याइ गरेको जस्तो देखिन्छ। उनीहरूले अहिले यो खोप हाम्रो कार्यकर्ताको लागि मात्रै हो भन्ने सोच राखेको जस्तो देखिन्छ। म दुई तीनचोटि अब यो हाम्रो वार्ड नम्बर 8 को मनमती स्वास्थ्य चौकीमा जाँदै गर्दाखेरि पनि अब त्यहाँ कुपन वितरणको व्यवस्थादेखि लिएर तपाईँको त्यो खोप लगाउँदाखेरि अब जुन प्रहरीले चाहिँ कुपन बाँड्दै जाँदाखेरि अब त्यहाँ प्रहरीले कुपन सीमित मात्रामा बाँडिदिने र पछि अनि त्यहाँ अब बुझ्दै जाँदाखेरि 3 बजेको समय पछाडि चाहिँ अब यो जुन आफ्नो पार्टीमा हिजोको आबद्ध अब नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता भनौँ वा त्यसमा संलग्न उहाँहरूलाई चाहिँ बोलाएर चाहिँ खोप लगाइरहेको देखियो। यसले गर्दा अहिले यो अहिलेको जुन निर्वाचित जनप्रतिनिधि यो समस्त वडावासी जनताको नभइकन एउटा कम्युनिस्ट पार्टीको मात्र जनप्रतिनिधि भएको हो कि भन्ने आभास लागिरहेको छ। जसरी यो अस्ति यो राहत वितरण कार्यक्रममा पनि तपाईँले मानसिंह स्कुलमा हामीले हाम्रो पार्टीको तर्फबाट अब के अरे यसको लागि कोही भोकै नबसुन्, कोही अप्ठ्यारोमा नपरुन् भनेर हामीले हाम्रो पार्टीको तर्फबाट त्यहाँ केही रकमहरू पनि सहयोग गरेका थियौँ। र त्यस सँगसँगै अब त्यहाँ चाहिँ के भयो भने अब यो बाँकी रहेको रकमहरू चाहिँ अब तपाईँ के गर्नुहुन्छ भनेर हामीले प्रश्न गर्दै जाँदाखेरि यो चाहिँ विपद व्यवस्थापन कोषमा चाहिँ राखिन्छ भन्दै जाँदाखेरि अहिले त्यो विपद व्यवस्थापन कोष केमा छ कसो छ भने हामीले खोज्दै जाँदाखेरि अहिले चाहिँ त्यसको जवाफ हामीले पाइरहेका छैनौँ। र अहिले जुन रूपमा अब यो वडाले चाहिँ विकासलाई चाहिँ अब भन्नै पर्दाखेरि हिजो हाम्रो यो 10 नम्बर वडा चाहिँ दक्षिण एसियालीकै नमुना वडाको रूपमा चाहिँ उसले घोषणा गर्दै जाने, तर उसले यहाँ केही पनि गरिरहेको छैन। जसरी यो वडा नम्बर 10 भित्र जुन अहिले यो बाटोहरू बनेका थिए यो हिजोकै तर्फबाट अब मैले चाहिँ के गरिरहेको छु भने यो वडाभित्र भएका जुन विकास निर्माण कार्यहरूमा मैले चाहिँ मेरो तर्फबाट एकदम खबरदारी चाहिँ उहाँहरूलाई गरिरहेको छु। जसरी कुनै पनि बाटो बन्दाखेरि होस्, पार्क बन्दाखेरि होस्, त्यहाँ चाहिँ कुनै पनि भ्रष्टाचार नहोस्, के भ्रष्टाचार नहोस् भन्दै मैले आवाज उठाइरहेको छु। त्यसमा सतर्क हुँदै उहाँहरू चाहिँ अलि अगाडि बढेको जस्तो लाग्दछ। हुन त मैले के सोच्थेँ भने यिनीहरूले नराम्रो गरोस्, भोलि हामीलाई फाइदा हुनेछ, तर मैले यो सोचिनँ। यो नेपाल सरकारको बजेट हो, हामीले तिरेको राज्यको करबाट यो बन्दै जाँदाखेरि चाहिँ अब यी कार्यहरूमा चाहिँ खबरदारी अपनाउँदै अहिले तपाईँ उदाहरणका लागि यही बाटो हेर्नुहोस्, पार्क हेर्नुहोस्, जुन अहिले कति राम्रो देखिनु भएको छ। अब ठिक ठाउँमा चाहिँ पुग्न सकेको जस्तो मलाई लाग्दैन। र अर्को कुरा चाहिँ अब यो हाम्रो वडाभित्र चाहिँ जुन उहाँले हिजो पनि धेरै यस्ता अनावश्यक आवश्यकता केलाई दिने हो उहाँले चाहिँ अलिक प्रश्न पार्न सक्नुभएका थिएन। जसरी बजेटहरू चाहिँ अहिले आफ्नो कार्यकर्तामुखी बनाइरहेको जस्तो लागेको छ। जसरी यो कौशी खेती, डस्टबिन वितरण, यो सिसी क्यामेरा जडान, यी चाहिँ मलाई अनावश्यक जस्तो लाग्छ। जसरी अब मैले प्रश्न सोध्दै गर्दाखेरि पनि अब सिसी क्यामेरा अब त्यहाँ चोरी चकारी यस वडाभित्र भइजाँदाखेरि त्यसको रेकर्ड हुँदैन, सिसी क्यामेरा भएन भन्ने अब बजेटहरू चाहिँ त्यस्तै शीर्षकमा उहाँहरूले छुट्याउँदै जाने। जसरी अब भुसिया कुकुर नियन्त्रण को लागि भने के बन्ध्याकरण भन्ने जुन शीर्षकमा पनि बजेट छुट्याएको थियो, यो किन छुट्यायो? 10 नम्बरभित्र कुनै भुसिया कुकुरहरूले कुनै अब त्यसरी जनतालाई आक्रान्त पारेको देखिँदैन। अब यो किन बजेट छुट्यायो भन्दाखेरि अब त्यो चाहिँ के रहेछ भने जुन आफ्नो मान्छेले घर घरमा पालेका कुकुरहरूलाई नै बन्ध्याकरण गर्दै जाने त्यस्तो पनि देखियो। र अब यो महिला दिदीबहिनीहरूलाई चाहिँ अब सकेसम्म मैले के भनेको थिएँ भने उहाँहरूलाई चाहिँ आय आर्जनको लागि समेट्नुपर्छ र त्यस्ता प्रशिक्षण कार्यक्रम दिनुपर्छ भन्दाखेरि उहाँहरूलाई चाहिँ एउटा सम्मान प्रमाणपत्र मात्र वितरण, यो मानसिक स्कुलमा पनि त्यस्तै प्रोग्राम राखियो, प्रमाणपत्र दिने। उहाँ महिला दिदीबहिनीहरू चाहिँ अब चाहे थाहा पाएर होस् या नथाहा पाएर उहाँ चाहिँ अब हामीले सम्मान पायो भनेर उ गरिने। अब मैले चाहिँ के सोचेको थिएँ भने जसले प्रशिक्षण कार्यक्रम दिन्छ उहाँले चाहिँ यो आफ्नो आय आर्जनमा चाहिँ अलिकति उहाँहरू चाहिँ लाग्न सक्नु कुनै व्यवसाय सञ्चालन गर्न सकोस् भन्ने मेरो चाहिँ धारणा थियो। त्यो सँगसँगै अब हामीले यो लोकतान्त्रिक चोकमा एउटा दुईवटा सटर छ, त्यो अहिले वडा मातहतमा पनि नगएको र समितिको बिचमा पनि केही अलिकति त्यहाँ के अरे नमिलेको जस्तो देखेको छ। अब त्यसलाई चाहिँ हाम्रो यो महिला दिदीबहिनीहरूले जसरी यो सिपमूलक कार्यक्रम, आय आर्जन त्यस्ता कार्यक्रमका उहरू ल्याएर त्यो सटरलाई चाहिँ एउटा निम्न आय भएका महिला दिदीबहिनीहरूले चाहिँ आफ्नो आय आर्जनमा चाहिँ त्यो सटरलाई प्रयोग गर्न सकोस् भन्ने पनि एउटा सुझाव छ। र अर्को सँगसँगै जुन लोकतान्त्रिक चोकमा अहिले बनिरहेको पार्कमा पनि अहिलेसम्म चाहिँ त्यो अब निर्माण कार्य सम्पन्न भइसकेर त पनि त्यहाँ अब महिला शौचालय भन्ने शौचालय चाहिँ जुन छ त्यो अहिलेसम्म सञ्चालन पनि नगरिएको र त्यसमा चाहिँ अब के हो यो अब उद्घाटन के कारणले भएन, अब चाहे त्यो मेयरले उद्घाटन गरे पनि हुने जस्तो लाग्छ र त्यो महिला शौचालय पनि सञ्चालन होस् भन्ने मलाई चाहिँ लाग्दछ।
र तपाईँ नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ यस वडाको, र अहिले नेपाली काङ्ग्रेसको महाधिवेशनको चर्चा र यो गाउँ नगर र सम्मेलनहरू इकाइ ऊहरू भइरहेको छ, यसको चाहिँ अहिले चाहिँ सङ्गठनको गतिविधि के रहेको छ यो बारे बताइदिनुहोस् न।
अब यो अधिवेशनको उसमा भन्नुपर्दाखेरि अहिले हाम्रो वडा नम्बर 10 को म इकाइ सभापति भएको कारण मैले चाहिँ प्रत्येक अब यो हाम्रो वडाभित्र रहेका सबै वर्गहरूलाई भूगोललाई समेटेर चाहिँ क्रियाशील वितरण गरेको छु। जुन हिजोको साबिक मनमै चाहिँ हुँदाखेरि चाहिँ अब पार्टीमा मात्र आफू जित्ने त्यसैको लागि चाहिँ क्रियाशील वितरण जसरी वितरण गरिएको हुँदा अहिले हामीले यो समस्या भोगिरहनु परेको छ र स्थानीय निर्वाचनमा पनि त्यसैको कारण चाहिँ हामीले बेहोर्नु परेको हो कि भन्ने महसुस गर्दै अहिले मैले क्रियाशील वितरणमा चाहिँ सबैलाई समेटेर अलि वितरण गरेको छु जस्तो लाग्दछ। र अब मेरो के एउटा सुझाव छ भने क्षेत्र नगरलाई पनि जुन अब हाम्रो स्वर्गीय अब गिरिजा बाबु हाम्रो पहिलाका नेता हुनुहुन्छ, उहाँको एउटा शब्द चाहिँ म सधैँ मनन गर्छु, सहमति र सहकार्य, जसले गर्दा चाहिँ अब हामीले चाहिँ यो के अरे वडा स्तर, नगर चाहे क्षेत्रमा चाहिँ सहमति र सहकार्य गर्दै जाँदाखेरि चाहिँ हामीले स्थानीय निर्वाचन र के अरे सङ्घीय निर्वाचनमा पनि हामी विजय हुन सफल हुन्छौँ कि जस्तो लाग्दछ। र अर्को कुरा जुन अहिले यो नेपाली काङ्ग्रेसमा पनि एउटा यस्ता व्यक्तिहरू जो हुनुहुन्छ उहाँले चाहिँ म पार्टीको हिरा भन्नुहुन्छ, ती व्यक्ति भनेको पार्टीको लागि किरा हुन्, किनभने त्यसले पार्टी सङ्गठनलाई पनि एकदम नराम्रो असर पारिरहेको छ र पार्टी सङ्गठनलाई आवश्यक पर्दाखेरि उहाँहरू चाहिँ निदाइदिनुहुन्छ। जब जब पार्टीले सङ्कट पर्छ अब निदाउनु भनेको कहिले मोबाइल स्विच अफ गरिदिनु, कहिले चाहिँ अब जसरी यो पार्टीलाई आवश्यकता भनेको तपाईँको चुनावमा नै हो, त्यतिखेर उहाँहरूले चाहिँ मोबाइल स्विच अफ गरिदिनु र आफ्नो जुन उम्मेदवारहरूलाई चाहिँ समय नदिनु। त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब यो आउँदो अधिवेशनले चाहिँ हामीले सबले चाहिँ अलिकति चिन्नुपर्छ र उहाँहरूलाई चाहिँ त्यस्तो अवसर दिनुहुन्न जस्तो लाग्दछ। त्यस्तो व्यक्ति कस्तो हुनुपर्छ भने जसरी रामायणमा पनि कुम्भकर्ण सधैँ सुतिरहन्थ्यो, तर आफ्नो देश र आफ्नो बाबुले पर्दाखेरि चाहिँ ऊ बिउजेर युद्ध लडेको थियो। त्यो उदाहरण चाहिँ अब मैले चाहिँ त्यसरी गरोस् भन्ने जस्तो लाग्दछ। अब त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले अलिकति चाहिँ पाखा लगाउनै पर्दछ र ती व्यक्तिहरूले चाहिँ अब घमण्ड जुन थियो अब त्यसलाई चाहिँ तोड्नुपर्छ भन्ने जस्तो लाग्दछ।